आजको बजारलाई हेर्ने हो भने चाहिँ एकदमै फेरि पनि आशा पलाउन सक्ने एउटा सम्भावना चाहिँ रहेको छ। सो हामीलाई थाहा छ है कतिले आन्दोलन गर्छन् या कतिले हुँदैन भन्ने, यो बिचमा पनि हाम्रो बजारले चाहिँ एकदमै राम्रो अन्यलमा परेको हो कि अथवा बजारमा के गर्ने भनेर चाहिँ एकदमै अन्यलमा हामी पनि एउटा ट्रेडर्सहरूले यहाँ आफूसँग भएको सेयर, अब जस्तै जति बचिरहेको सेयर छ, कति पैसा छ, त्यो सबैको एन्ट्री गरिहाल्ने पनि अवस्था छैन। किनभने बजारमा त्यस्तो राम्रो मुभमेन्ट त भएको छैन। जस्तै आजको जुन क्यान्डल थियो, आजको जुन क्यान्डल हेरिकन चाहिँ किनिहाल्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि अस्ति पनि त यस्तै क्यान्डल बनेको थियो। हेर्नुहोस् त, अस्तिको र आजमा फरक त केही छैन। अस्ति पनि यस्तै यस्तै क्यान्डल बनाएको थियो, बडीको स्ट्रक्चर हेर्ने भने सेम नै छ, प्राइसमा अलिकति माथि होला, तर यस्तो क्यान्डल बनेर अर्को दिन रातो बनिदिएको थियो। तर यो एउटा साइडवेजको माहौल चाहिँ छ है। बजारमा यस्तो क्यान्डल हुने बित्तिकै बजार माथि जान्छ भन्ने चाहिँ होइन, तर सम्भावना चाहिँ के हो भन्दाखेरि एकदमै माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ। सो फाइनली हामी बजारमा हेर्छौँ, आज 9 अङ्कको बजार इम्प्रुभमेन्ट भएको छ। अन्तिम चरणमा के भएको होइन भने 5 के आसपासको हाराहारीमा बजारलाई हेर्न सक्नुहुन्थ्यो। बजारको किसिमले हेर्दा पनि बन्दीपुरहरू, झापा, सागर र हजुरको स्पेसली बङ्गलले अन्तिममा झारे जस्तो गरेर डर देखाइदियो, अन्तिममा गएर फेरि इम्प्रुभमेन्ट गरेको छ है। तर बङ्गल भोलिको दिनमा चाहिँ लगभग लगभग आज त बच्यो, आज बचाइदिनु पनि भएको थियो। हाम्रो रामको कृपाले गर्दाखेरि तपाईँहरूले मेरो त्यहाँ फेसबुकमा हेर्दै हुनुहुन्छ, आज रामको कृपाले बचाइदिनुहोस् भनेको पनि थियो, रामको कृपाले बचायो होला र भोलि बच्न एकदमै गाह्रो छ। Let's see है त। र ठिकै छ, बजारको अब टेक्निकलतिर जाउँ र म समरी त लिएर आइ नै हाल्छु। तर टेक्निकल पोइन्टबाट चाहिँ के भन्दैछ, बजार झरिरहेको छ, यसमा साइडवेज हुनुपर्ने। जस्तै 3 दिन तिनवटा क्यान्डल हेर्नुहोस्, तिनवटा क्यान्डल एकै नासको छ है। यसको मतलब चाहिँ कुनै पनि बजारको यो रेसियोमा हेरेर कुनै पनि डिसिजन लिने माहौल छैन। त्यो कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ मैले एन्ट्री गर्न सकिनँ र मैले एन्ट्री गरिनँ पनि है। र भोल्युम हेरौँ र प्राइसलाई हेरौँ, प्राइस माइनर मात्रै अप भएको छ। यस्तो अप त हिजो अस्ति पनि भयो, हिजो अस्ति अप भएर बजारमा किनेको थियौँ भने आज केही हुने प्रफिटेबल त केही हुने पनि थिएन। त्यसरी नै एभरेज के तपाईँको जुन एउटा भोल्युम, एउटा ट्रान्जेक्सन जुन हुनुपर्ने हो मार्केटमा त्यो छैन। जुन तरिकाको एउटा ट्रान्जेक्सनको मुभमेन्ट हुनुपर्ने, धेरै राम्रो कारोबार हुनुपर्ने, 8 अर्बको ट्रान्जेक्सन हुनु पर्यो अनि बिट गर्न पनि सजिलो हुन्थ्यो है। जस्तै भोलि कस्तो भयो भने चाहिँ किन्दाखेरि चाहिँ हुन्छ होला भन्दाखेरि यदि हजुरहरूलाई रिस्क लिन मन छ भने 2560 70 80 क्रस गर्छ भने भोलि बजारले 2560 70 80 क्रस गर्छ र हजुरको ग्रिन क्यान्डल त ठुलै बन्नु पर्यो र बन्छ पनि, तर साथसाथै भोल्युम पनि के हुनु पर्यो, भोल्युम पनि एकदमै राम्रो आउनु पर्यो। 8 अर्ब, 9 अर्ब, 10 अर्ब यस्तो भोल्युम आयो भने चाहिँ धेरै माथि जान सक्छ। यो कुरालाई एकदमै ध्यान दिनु होला। र बजारमा आज केही पनि छैन, सपोर्ट रेसिस्टेन्स 2580 जबसम्म गर्दैन तबसम्म नकिन्नु भन्दैछ, किनकि रेसिस्टेन्स नजिक छ। र हजुरको 2480 सपोर्ट, कि त बजार झरेर यहाँ आउँछ, यहाँसम्म आउँछ, कि त बजार बढेर यहाँबाट झर्न सक्छ, तर यहाँबाट बजार उठ्यो भने धेरै माथिसम्म जान सक्छ, 2600-2700सम्म जान सक्छ बजार। त्यो कारणले गर्दाखेरि हामी ट्रेडर्सहरूले भोलि कस्तो हुन्छ भन्दा पनि भोलि के भयो अथवा आज के भइरहेछ त्यो अनुसार डिसिजन गर्न सक्नुपर्ने हुन्छ, अनि मात्रै प्रफिट कमाउन सकिन्छ। अहिलेको रेसियो हेर्ने भने बजारमा कुनै पनि माहौल बनाउन सकिरहेको छैन। ल, र हजुरको यहाँ हेर्ने भने रिट्रेसमेन्टबाट हेर्ने भने पनि खासै राम्रो मुभमेन्टै छैन, झरिरहेको छ, किनकि 2600बाट बजार झर्नु भनेको फेलियर हुनु हो। जबसम्म 2600 बढ्दैन धेरै घाटा हुनेले त्यो 2600 क्रस गर्दा मात्रै किन्दा हुन्छ है। त्यो कारणले 2600 माथि बिट गर्नु होला। हाइकेन्सीबाट अझै पनि राम्रो भनेको छैन, हाइकेन्सीमा अझै पनि तपाईँको चाहिँ सेलिङकै कन्ट्रोल छ। भोलि यहाँ हाइकेन्सीमा लगाउनुहोस्, यसरी जानुहोस्, तपाईँहरू क्यान्डलमा हेर्दै हुनुहुन्छ, क्यान्डलमा यसरी जानु, यहाँ गइसकेपछि हजुरको हाइकेन्सी भन्ने आउँछ, यहाँ हरियो हुनु पर्यो अनि मात्रै रिस्क लिन सकिन्छ, छैन भने गाह्रो हुन्छ। सो वेब 1 हामीले क्रिएट गरिसकेको छौँ, वेब 2 नि यहाँबाट 3, यो 3 हुनु पर्यो। यहाँ सबैभन्दा फास्ट कमाउन सक्ने एउटा मौका हो कि यो लेभलमा फास्ट कमाउने मौका हो। त्यो कारणले गर्दाखेरि वेब थर्ड हुनसक्छ, त्यो कारणले यो थर्ड वेबलाई नछोड्नुहोस्, योचोटि कमाउने अवस्था पनि छ। र हिस्टोग्राममा इन्ट्रेस्टै कम भइरहेको छ, यहाँ झन् ठुलो ग्रिन हुनुपर्ने भनेर आशा गरेको थिएँ, त्यो पनि भएन। कि त रेड हुन्छ कि त हरियो हुन्छ भन्ने त्यो हरियो चाहिँ हरियो तर ब्लर हरियो, इन्ट्रेस्ट एकदमै कम छ अझै पनि बजारमा। जबसम्म इन्ट्रेस्ट आउँदैन तब बजार मरिगयो बढ्दैन, लेखेरै राख्नुहोस्। मान्छेमा इन्ट्रेस्ट हुनु परेन, अहिले इन्ट्रेस्टै छैन मान्छेहरूमा, त्यो कारणले गर्दाखेरि। र हजुरको आरएसआई अलिअलि बढ्दा बढ्दा छ, आरएसआई फेरि 50 कटो भने 50 मात्रै हुँदैन, 50बाटै झरिरहेछ। योचोटि आरएसआई पनि 50 कटो भने अझै राम्रो स्ट्रेन हुन्छ। एडिएक्स पनि हजुरको 30 कट्नु पऱ्यो भने अझै राम्रो हुनसक्छ।
तर एडिएक्समा पनि म 25-26 को क्रस गरेको वेटिङ गरिरहेको छु है। र आज पनि बजारमा केही थिएन, किनकि बजारमा केही भन्नुपर्छ जस्तो पनि लागिरहेको छैन, किनकि साइडवेजको बजार हो कि यसमा केही सेक्टरहरू हेरेर खेल्न सकियो, त्यो बेग्लै पाटो हो। तर एउटै कम्पनी हेरेर चाहिँ बाई सेल गर्न चाहिँ एकदमै गाह्रो विषय चाहिँ रहन्छ। त्यो कारणले गर्दाखेरि विचार गर्नु होला। यो सो वाट्सएप ग्रुप छ, हजुरहरूलाई कुन किन्ने कुन बेच्ने, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँलाई ट्रेड गर्न गाह्रो भइरहेछ, एक्लै ट्रेड गर्न सजिलो पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हजुरहरू पनि हाम्रो टिमसँग आएर चाहिँ जोडिएर चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, हजुरहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। आज सबैभन्दा राम्रो डेभलपमेन्टले गरेको जिआरडिबिएलहरूले एकदमै राम्रो गरिरहेको छ। एसएडिबिएल र जिआरडिबिएललाई अलिकति नोटेड गर्नु होला यदि भोलि भन्ने छ भने। मारुबोजु क्यान्डल बनिरहेको छ, मारुबोजु क्यान्डल बन्नु भनेको चाहिँ बजार माथि जानु हो, अरू त खासै राम्रो छैन। हाइड्रोहरूमा के राम्रो देखियो है, जोशीको अलिकति राम्रो भोल्युम वाइजमा जोशीमा राम्रो देखियो, त्यो बाहेक अरू कम्पनी खासै राम्रो बिट गरेन, एक दुईवटाले त गरेको छ। माबेलले फेरि पनि बिट गरेको छ, माबेलमा राम्रो पर्फर्मेन्स भएको छ। अरू भनेको ठिकठाकै भयो। फाइनेन्समा चाहिँ एनएफएस नै हो सबैभन्दा अन्तिममा आउने हिरो बन्ने भनेको एनएफएस हो। एनएफएसको बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने चाहिँ तपाईँको कस्तो छ भने मिटलाई चाहिँ एकदमै कन्ट्रोल गरिरहेको छ क्या, 640बाट तल झरेको छैन। त्यही भएर हजुरहरूले पनि एनएफएसलाई विचार गर्न सक्नुहुन्छ। एकदमै राम्रो फाइनेन्समा मनपर्ने मलाई एनएफएस र बिएफसी नै हो, तर बिएफसी आज झरेको छ, तर एनएफएसमा मान्छेहरूको जुन एउटा भिड छ होइन, जुन एउटा इन्ट्रेस्ट छ एनएफएसमा मान्छेहरूको जुन इन्ट्रेस्ट देखेर गर्दाखेरि पनि म एकदमै खुसी छु। र 58ले बेचे पनि के भयो त, 99ले यसलाई एकदमै किनिरहेको छ। अस्ति डरले भएको थियो, 99 मलाई डर लागिरहेको चाहिँ छ, तर आज 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1 करोड हाराहारीको फेरि उठाएको छ। एनएफएसमा राम्रो माहौल हुनसक्छ, सो विचार गर्दै गर्नुहोला। सो एनएफएस हटकेको रूपमा देख्न सक्नुहुन्छ। धेरै कम्पनीहरू छन् किन्नको लागि त कति भन्नुहुन्छ हामी निकालिदिन सक्छौँ पनि तपाईँहरूको लागि चाहिँ। तर आज एकचोटि गए हामीले अलरेडी हामीसँग थियो है, हामीसँग सेयरहरू भएको कारणले गर्दाखेरि घरिघरि किनाउन हुँदैन पनि थियो। त्यो कारणले कि त बजारमा आज कटेको थियो भने 2560 क्रस गऱ्यो भने एउटा रिस्क लिन सकिन्छ, होइन भने गाह्रो पर्न सक्छ है। त्यो कारणले गर्दाखेरि मैले बाइकको लागि चाहिँ भनिनँ, त्यसको लागि सरी, अथवा भोलिको दिनमा हुनसक्छ। सो छ सर नमस्कार, मलाई एसआई प्यानलको लोकल कलेज 130 परेको छ, तर मेरो सेयरमा 3 वर्षपछि अब जेएफएल 520मा छ, जेएफएलबाट एक्जिट भएर एनएफएसमा छिर्न सक्नुहुन्छ, खतरनाक छ। माबिलुङ सतीसम्म गएर बेच्दा हुन्छ, माबिलुङको पनि बेच्ने बेच्ने बेला भइसक्यो, अब माबिलुङको पनि बेच्ने बेच्ने बेला भइरहेकै छ। हजुरको चाहिँ अब जाँदैछ, यो एउटा मौका हुनसक्छ। 650को हाराहारीमा बेचिदिनु भयो भने अझ बेटर हुन्छ। शिवम के गर्ने होला, शिवम राख्नु होला, एसएचएल के गर्ने होला, एसएचएल पनि राख्नुहोस्, दुइटै कम्पनी राम्रो छ। वरुण एचडिएल एनालाइज गरिदिनु पऱ्यो भन्नुहुन्छ, वरुण होल्ड गर्नुहोस्। एचडिएल त अब तपाईँको चाहिँ 1000सम्म आएछ भने थपिदिनुहोस्, किनकि बोनसको लागि हो, अब बोनस खाएर पनि काम छैन। मेनको बोनस 20% होल्ड के के गर्ने भन्दै हुन्छ। मेनमा पनि आज खेलाडीहरू धेरै लागेका छन्, एकदमै राम्रो मुभमेन्टहरू छ। ओएमपिएलको रिपोर्ट खराब आयो, त्यही त टेन्सन छ मलाई पनि, रिपोर्ट खराब आयो तर बजार झरेको छैन, त्यो कारणले गर्दाखेरि खासै डराएको पनि छैन। अरियान सरलाई एसआई प्यानलको वेट गर्नु होला, बिबिसिएल होल्ड गर्नु होला। पवन सर एनआइसी एसियाको त बिजोग छ, एनआइसी एसियाभन्दा अरू कम्पनीतिर बिट गर्दाखेरि अझ बेटर होला सर। दुर्गा आन्दोलनले के हुनेवाला छैन। ल ल पार्टीमा गए के के कुरा पनि छ दुर्गेको चाहिँ, त्यो कारणले गर्दाखेरि दुर्गाकोले त्यति घाटा नगर्ला भन्ने छ। रुरुको पनि वेट गर्नुपर्ने हुन्छ। रुरु चाहिँ अन्तिममा के गर्छ तपाईँको चाहिँ, आज राम्रै भयो, माइनरकै भयो रुरुमा, डिस्ट्रिब्युसन चलिरहेको छ, ठुलाहरूले बेचिरहेको छ रुरुलाई चाहिँ। एसआई प्यानलको परेन त भन्दै हुनुहुन्छ धेरै साथीहरू, एसआई प्यानलको कुरा भइरहेको छ, एसआई प्यानल होल्ड गर्नुहोस्, मलाई पनि परेको हो, कहिले आउँछ के हुन्छ सबै कुराहरू हामी हेल्प गरि नै हाल्छौँ है। ल ठिकै छ, thank you so much कमेन्टको लागि। आज पनि खासै धेरै त कमेन्ट छैन रहेछ, तर हजुरहरूले एकदमै अब कमेन्ट गर्दै जानुहुन्छ भन्ने पुरा विश्वास लिएको छु। र जाने बेलामा लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गर्नु होला, भोलि म रिप्लाई दिनेछु। आज अन टाइम सोह्र यो नम्बर वाट्सएप नम्बर हो। आज खासै केही थिएन है साथीहरू, आज बजारमा खासै केही भन्नुपर्ने पनि छैन। मैले त्यही जति कुरा गरे पनि त्यही कुरा लम्ब्याउने त्यही हो। प्रोसेसमा केही कम्पनीहरूमा मुभमेन्ट लिन खोजिरहेछ, बजार माथि जान अथवा झर्नबाट रोकिएको बढेको छैन, तर बढ्ने सम्भावना चाहिँ हुन्छ। यो दुर्गाहरूको आन्दोलनले गर्दाखेरि अलिकति गाह्रो बनाउला कि भन्ने मात्रै डराएका छन्, होइन भने बजार थर्ड वे जान सक्छ, थर्ड वे 2800सम्म जान सक्छ। सो 2800को लागि रेडी हुँदै गर्नुहोस्, कि त 2400को हाराहारी कि त 2800को हाराहारी। सो let's see भोलिको दिनमा के हुन्छ। हस् त, धन्यवाद।